साथीहरू सबैलाई नेपाली भाषा दिवस मान्यता पाएकोमा धेरै धेरै शुभकामना छ है। र आज चाहिँ हाम्रो कालेबुङमा चाहिँ अब भाषा दिवस मनाउँछ होइन, मनाउँछ भन्दा पनि भाषा दिवसको दिन चाहिँ त्यो र्याली जस्तो गरेर सबैलाई नेपाली भाषा पूर्ण रूपले प्रयोग गरिदिने है, दोकानको साइनबोर्डतिर, अफिसतिर पनि भनेर चाहिँ गर्दै हिँड्ने हो हामी। त्यसले गर्दाखेरि चाहिँ त्यो पनि म तपाईँहरूलाई देखाउँछु र तपाईँहरू सबैलाई नेपाली भाषा मान्यता दिवस, नेपाली भाषा पाएको खुसीको अवसरमा तपाईँहरू सबैलाई धेरै धेरै शुभकामना छ है।
देऊ न सोभी, सोभी छता देऊ। यो
यो चाहिँ नेपाली भाषा आज मान्यता पाएको दिन र सबैजनाले नेपाली भाषा चाहिँ प्रयोग गरौँ भनेर चाहिँ यहाँ प्लेकार्डहरू लिएर हिँडिरहेको छ। र अहिले चाहिँ हामी पारसमणि प्रधान यहाँनिर पार्क पनि छ, यहाँनिर उहाँको स्ट्याचु पनि बनाएको छ र त्यहाँनिर चाहिँ हामी आएका छौँ। र हामीसँग चाहिँ यहाँ हाम्रो यस भाइहरू पनि छ। अनि यहाँनिर धेरै मानिसहरू आज नेपाली भाषा मान्यता पाएकोमा सबैलाई अपिल गर्दै हिँड्दैछ।
हाम्रो फोटो फेरि प्रिन्सिपलकोमा पुगेन।
जाँदैन। मलाई पनि क्या पसिना चाहिँ पुरा टोपी हाल्यो नि। यो हाम्रो कालिम्पोङ टाउन डिएस गुरुङ रोड। अनि यहाँनिर चाहिँ हाम्रो आउँदैछ भाषा मान्यता दिवसको दिन नेपाली भाषा प्रयोग गर्नुपर्छ या गरौँ भन्दै आउँदैछ हाम्रो यहाँ टिमहरू। यहाँ चाहिँ कलकत्ता स्टोर, यो पशुपति, अनि यहाँनिर चाहिँ आउँदैछ हाम्रो भाषा दिवस। भाषा दिवस मनाउँदै नेपाली भाषा प्रयोग गरौँ, नेपाली भाषाको साइनबोर्डहरू लेखौँ भनेर चाहिँ यहाँनिर फोटो होइन, भिडियो। तपाईँको यहाँ बोर्डमा चाहिँ के लेखेको छ? प्लेकार्डमा चाहिँ मेरो प्यारो नेपाली भाषा, मेरो ढुकढुकीको भाषा। कस्तो प्रकारको बुझ्नु भएको छ? दामी छ है त्यो।
आफ्नो मातृभाषालाई आफ्नै आमालाई जस्तै
माया यो ठिकै छ होइन? यहाँ पनि छ। भाषा बाँचे जाति बाँच्छ, जाति बाँचे संस्कृति बाँच्छ। प्लेकार्ड हुने सबै यता।
अघि यसमै ठोक्नुपर्छ।